नमस्कार। मलाई मत किन हाल्ने? हलो चुनाव चिन्हमा मत किन हाल्ने? सिधा छ, यदि तपाईँ सबैको साझा अभिभावक राजा हुनुपर्छ भन्ने चाहनुहुन्छ भने तपाईँ जुनसुकै दलमा भए पनि कुनै पनि दलमा नभए पनि नेपाललाई हिन्दू बौद्ध किराँत सहितको हिन्दू अधिराज्य सर्वधर्म समभाव सहितको बनाउन चाहनुहुन्छ भने यदि तपाईँ यो 54% करको भार बढाएर खर्चिलो बोझिलो बनेको सङ्घीयतालाई अन्त्य गरेर साँच्चै विकासमा रकम लगाउन चाहनुहुन्छ र हजारौँ जनप्रतिनिधिको तलब भत्तामा होइन जनताको सेवामा राष्ट्रको बजेट लगाउन चाहनुहुन्छ भने तपाईँले हलो चुनाव चिन्हमा वा मलाई मतदान गर्नुपर्छ। यो मेरो निवेदन हो। यस्ता धेरै आधार कारणहरू छन्। यो राष्ट्रिय राजनीतिको विषय भयो भने साँच्चै सबै ठाउँका जनताको यो क्षेत्रभित्रको साँच्चै नै समन्वयिक ढङ्गले विकासको बजेट लगाउन, अहिले अर्को पार्टीका मान्छेहरूको टोल भएको ठाउँमा अर्को पार्टीका मान्छे हिँड्ने बाटो नै नबनाइदिएको जनप्रतिनिधिले यस्तो समेत देखिएको छ। साँच्चै समन्वयिक ढङ्गले आफूलाई भोट हाल्ने होस् कि नहाल्ने होस् सबैका लागि समान ढङ्गले व्यवहार गर्ने व्यक्ति चुन्न चाहनुहुन्छ भने तपाईँले हलो चुनाव चिन्हमा मलाई मतदान गर्ने। नेता जोसुकै उस्तै हो, कुनै पनि नेता पदमा पुगेपछि उसले खराबी गर्यो भने त्यसलाई पनि नियन्त्रण गर्ने कोही अभिभावक चाहिन्छ राज संस्था भन्ने लाग्छ भने तपाईँले हलो चुनाव चिन्हमा वा मलाई मतदान गर्नुहुन्छ, नत्र तपाईँको विचारको म सम्मान गर्छु। त्यसैगरी अनिवार्य सैनिक स्वयंसेवा, यो अनिवार्य सैनिक स्वयंसेवा भन्नाले पुरै हतियार बोकेर भिड्न जाने होइन कि सेवा सेना, उत्पादन सेना, निर्माण सेना, यो भनेको पहिला पहिला राजाका पालामा भएका उद्योग धन्दाहरू नेताहरूले बेचेर खाए, त्यसलाई पुनर्स्थापन गर्ने र युवाहरूलाई विभिन्न क्षेत्रमा निःशुल्क स्वास्थ्य, शिक्षा र आवास उपलब्ध गराएर गर्न सकिन्छ राष्ट्रिय अघि भनेको सेनामा सहभागी गराउन। यसका लागि त्यसै गरी विदेश रहेका सम्पूर्ण नेपालीहरूको नागरिकता अहिले अन्त्य हुने स्थिति भएको छ। एकपटकको नेपाली सधैँको लागि नेपाली, जसको नागरिकता वंशजको निरन्तर कायम रहोस् भन्ने चाहनुहुन्छ उहाँहरू सबैले र विदेशबाट समेत नेपालमा फोन गरेर स्वागत नेपाललाई अथवा हलो चुनाव चिन्हलाई मतदान गरिदिनुहोस् भनेर भन्नुपर्छ। आवासीय समस्याको समाधान अहिलेसम्म सबैभन्दा बढी राजा महेन्द्रको पालामा भएको छ, जसको विषयमा कहिले पनि बसाइएको ठाउँबाट उठ्नुहोस् भनेर राज्यले फेरि भन्न सकेको छैन। त्यो नसक्ने गरिकनको दिगो समाधान यो भूमि व्यवस्थापन र जनसङ्ख्या व्यवस्थापनका लागि सदाका लागि सुकुम्बासी समस्या साँच्चै आफ्नो पार्टीकालाई मात्रै लाल पूर्जा वितरण गरिरहेका छन्, त्यसलाई अन्त्य गरेर सबै नेपालीहरूका लागि दिगो समाधान सुकुम्बासी समस्याको खोज्नका लागि र झापा क्षेत्र नम्बर 2 मा त अझ बढी म कानुनको विद्यार्थी हुँ, राम्रोसँग बुझेको जानेको छु, समाधान गर्न सक्छु। सुकुम्बासी समस्याको समाधानका लागि पनि हलो चिन्हमा वा मलाई मतदान गर्न म निवेदन गर्छु। पहिले क्रस खुकुरी चुनाव चिन्ह, अहिले अर्को चिन्ह किन? यो प्रश्न मलाई धेरैले गर्नुभएको छ। खासमा के हो भने निर्वाचन आयोगले क्रस खुकुरी चुनाव चिन्ह नेपाल प्रहरीको एउटा सङ्केत, एउटा तहको भएको हुनाले यो नदिने भन्ने निर्णय गर्यो, त्यो दिन चाहेन। ठिकै पनि हो, यस्ता केही विषयहरूमा निर्वाचन आयोगले आफ्ना मान्यताहरू बनाउँछ। अर्को, योभन्दा पहिला अर्कै चुनाव चिन्ह लिएर सरकारकै प्रमुख भइसक्नु भएको भनेको स्थानीय तहको सरकार वा महानगरपालिकाको, उपमहानगरपालिकाको सरकारको प्रमुख भइसक्नुभएका, स्वतन्त्र उठेर जित्नुभएका, म त उपविजेता मात्रै बनेको, उहाँहरू पहिलाको चुनाव चिन्ह छोडेर वा लौरो छोडेर भनौँ किन अर्को चिन्हबाट उठ्नुभयो, यो प्रश्न उठ्दैन। मैले विरोध गरेको होइन, जायज छ कुरा, स्वतन्त्रता छ, स्वतन्त्र ढङ्गले मात्रै भएर नहुँदो रहेछ भन्ने चाहिँ पछि फेरि उहाँहरूले भन्नुभएको छ आफ्ना अन्तर्वार्ताहरूमा। स्वतन्त्र ढङ्गले उठेर पनि अनि फेरि सरकारको प्रमुख भएर पनि पार्टीमा प्रवेश गर्नुभयो। सङ्घीय संसदमा पनि जित्नुभएका डाक्टर अमरेश कुमार सिंह पनि पार्टीमा जानुभयो, जो स्वतन्त्र जित्नुभएको थियो। त्यसै गरी स्वतन्त्र उठेर जित्नुभएको प्रभु शाहज्यू पनि फेरि पार्टीमा जानुभयो। तर उहाँहरू धर्मनिरपेक्षता नै मान्ने, हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, बौद्ध किराँत धर्मको पहिचानसहितको सर्वधर्म समभावको भन्नेमा जानु भएन। म चाहिँ त्यसतर्फ जोडिएँ।
त्यसै गरी प्रभु शाहज्यू पनि यही व्यवस्था मान्ने, यही खर्चिलो बोझिलो सङ्घीयता मान्ने, राज संस्था चाहिँदैन भन्ने, मैले जे गर्छु जितेपछि मलाई कसैले नियन्त्रण गर्न पाउँदैन, म मेरो हालीमुहाली गर्छु भन्ने विचार भएको यो त्यो छुट नेतालाई दिएको, यही संविधान मान्छु भन्ने जानुभयो। मैले मान्दिनँ भने फरक यति छ, उहाँहरूलाई प्रश्न उठ्दैन, मलाई उठ्छ। किनकि देशभक्त भएको, राष्ट्रवादी भएको, गौमाताको रक्षाको विषयलाई उठाउने यो कुरालाई समर्थन गर्यो भने चाहिँ कमजोर बनाउन प्रश्न गरिन्छ। तथापि उहाँहरूको स्वतन्त्रता हो। मैले चाहिँ अस्तिको चुनाव चिन्ह खोइ भन्नेहरूलाई निर्वाचन आयोगले नदिएको, कसैलाई पनि दिएन भन्ने यहाँहरूका सामु म प्रश्न गर्न चाहन्छु। तर सबैलाई यो स्वतन्त्रता उहाँहरूलाई पनि छ, हामीलाई पनि छ। अस्तिको मेरो एजेन्डा अहिले पनि जिउका तिउँ छ। म भुइँ मान्छेका लागि हिजो पनि बोलिआएको हुँ, आज पनि बोलिरहेको छु। म लोकतन्त्रमा विश्वास गर्छु, हिजो पनि गर्थेँ। साँच्चैको लोकतन्त्र, राजा सहितको प्रजातन्त्रमा विश्वास गर्छु। यसमा समस्या केही छ जस्तो मलाई लाग्दैन। तथापि धेरै प्रश्नहरू उठेको भएको हुनाले मैले यसलाई क्लियर गर्ने अनुमति चाहेको हुँ। मान्छेहरू जितेर पनि फर्किएन, जितेर पनि फर्किएन भनेर भन्ने धेरै सुनिन्थ्यो। हारेर पनि फर्किएन स्वागत नेपाल भन्ने चाहिँ, हारेर पनि नफर्कियो भन्ने चाहिँ यो अचम्मको प्रश्न सुनियो। तर म विनम्रतापूर्वक निवेदन गर्छु, यसै भिडियोमा पनि सायद साथीहरूले राखिदिन म आग्रह गर्छु, स्वागत नेपाल मात्रै एउटा यस्तो मान्छे हो जो हारेर पनि धन्यवाद र्याली निकाल्यो, सबैतिर गएर धन्यवाद ज्ञापन गर्यो भनेर भन्नुभएको छ। भिडियोहरू पनि छ, न्युजहरू पनि छ। यसै गरी धेरैले धेरै पटक धेरै समस्यामा सिधै आएर समाधान गरेको, फेरि पनि फर्किएर पटक पटक आएको यस्तो चाहिँ मान्छे देखिएको थिएन भनेर पनि धेरैले भन्नुभएको छ। तर पनि यहाँ अरू दलहरूले समाधान नगरेको, बरु समस्या खडा गरेका केही विषयमा मलाई बोलाएपछि कतिपय ठाउँमा म आफै थाहा पाएर पनि आएको छु। सैनिकसम्मको बिर्ता बजारदेखिको सैनिक मोडदेखिको बाटोको समस्या लामो समय आन्दोलन भयो, म त्यहाँ आएँ। जसले मलाई त्यहाँ बोलाएर बसाएर त्यसको समाधान गरेर जानलाई संयोजन गर्नुभएको थियो, उहाँहरूले नै आएन भन्ने भ्रमहरू फैलाउनु भएको रहेछ। त्यो हेर्दा अचम्म लाग्यो। त्यसै गरी हर्कलाल मार्गको समस्याको समाधान मैले आएर समाधान गरेँ। यतातर्फ चाहिँ देउनिया अगाडिको आन्दोलन, त्यसमा धेरै ठाउँमा अब यहाँबाट जितेर जानुहुनेहरू जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ सेनामेनासहित आउनुहुन्थ्यो, सञ्चार माध्यमसहित आउनुहुन्थ्यो, सरकारी खर्चमा आउनुहुन्थ्यो, उहाँहरूको समाचार बन्थ्यो अनि नागरिकले थाहा पाउनुभयो। मेरो विषयमा जहाँ जुन समस्या पऱ्यो त्यहाँका नागरिकहरू अनुगृहित हुनुभयो, थाहा पाउनुभयो। अरूतिर समाचार नआएकोले थाहा पाउनु भएन। यसमा पनि त्यति धेरै समस्या छैन, तर पनि प्रश्न उठेको कारणले मैले यो स्पष्ट गर्न चाहेँ। दोस्रो कुरा के भने हामीले अलिकति हाम्रो मानसिकतालाई परिवर्तन गर्नुपर्छ। नेता भनेको हाम्रोमा आइदिने, हाम्रै खाइदिने, अनि हामीले नमस्ते गर्नुपर्ने, अनि फर्केर जाने, अरू केही खालो नसार्ने, गलतै काम मात्रै, देश र जनताका विरुद्ध गलत सन्धि सम्झौता गर्ने, होइन, हाम्रो कृषिको अनुदान कटाइदिने, हाम्रा सागसब्जी फलफुलहरूमा विषादीयुक्त नेपालभित्र आउने र नेपालका चाहिँ कृषि व्यवसायीहरूको सम्पूर्ण खतम गरिदिने, यस्तो कानुनहरू चाहिँ बनाइरहने, तर घरमा आएर यसो भेटेर हाम्रै चिया खाएर गइदियो भने चाहिँ खुसी हुने, यो कुरालाई पनि हामीले चाहिँ सोच्नुपर्छ। मलाई अस्तिको निर्वाचनपछि 9 पटक यहाँबाट जितेर जानेहरू, सभामुख पनि उपसभामुख पनि यही क्षेत्रबाट जानुभएको, झापा 2बाट, मलाई हतकडी लगाइदिनु भएको थियो 9 पटक। मैले कुनै गाँजा बेचेर कुनै चाहिँ अपराध गरेर होइन, लडी कति रहेको छ भन्ने पनि हेरिदिनुहुन्छ। मेरा काम नराम्रा छन् भने मलाई भोट नहाल्नु भए हुन्छ, तर मुख्य कुरा के भने अरूले गरेका राम्रा के छन्, जितेर गएपछि अनि सरकारको बजेटबाट बाटो बनाउने के बनाउने त्यो त हाम्रै जनताकै रकमबाट बनाएको हो। राम्रोसँग मूल्याङ्कन गरिदिनुहोस्, हेरिदिनुहोस्, मलाई पनि कन्भिन्स गरिदिनुहुन्छ होला कि तैँले चाहिँ गलत गरिस् है। मलाई लाग्छ म सबैभन्दा बढी प्रतिपक्षी भूमिका निर्वाह गरेर जनताका विरुद्ध बनेका कानुनहरू खारेज गराउनेसम्मको काम मैले पटक पटक गरेको छु, यहाँलाई थाहा छ। भनेको प्रतिपक्षी हुँदा त मैले वा उपविजेता हुँदा नजित्दा त मैले यदि काम गरेको छु भने कृपया म निवेदन गर्छु, तर मलाई भोट हाल्ने मान्छेले नै गलत गरेको छ भने पनि म छोड्दिनँ है। फेरि यो चाहिँ फेरि म बुझिदिन आग्रह गर्छु, किनकि म भोट माग्न मात्रै आएको छैन, म आँखा खोल्न पनि केही कुराहरू मैले जानेको छु, त्यो बुझाउन पनि त आएको छु। चुनाव नजित्ताकै अवस्थामा पनि भनौँ न, म चुनाव लड्छु भन्ने मैले खासमा सोचेको थिइनँ, तर जनताका हितका लागि जति आदेशहरू मैले अदालतबाट गराएँ त्यो आदेश त सरकार त कहिल्यै मान्दो रहेन रहेछ। अब आदेश गराएर मात्रै नहुँदो रहेछ। 13 वर्षसम्म पनि राइट टु रिजेक्टको चाहिँ कानुन बनाएन। अहिले यो सरकारले पनि फेरि राइट टु रिजेक्टको व्यवस्था ब्यालेट पेपरमा, यो हो ब्यालेट पेपर, यो नमुना हो, यो आधिकारिक हो, निर्वाचन आयोगले गरेको, यसको साइजमा फरक छ, तर यसमा कहीँ पनि राइट टु रिजेक्ट प्रयोग गरेर तल नोटा भन्ने हुन्छ, नन अफ the above, त्यो छैन। यहाँ हलो चुनाव चिन्हमा हामीले मतदान गरेको देखाएका छौँ, यसमा राइट टु रिजेक्ट छैन। यो नभएपछि जब यो निस्क्यो आधिकारिक रूपमा, फेरि मैले सर्वोच्च अदालतमा त्यति बेला मैले अहिलेको जेन्जीहरूले चाहेको राइट टु रिजेक्ट लागू हुनुपर्छ भनेर मुद्दा हालेँ, निर्देशनात्मक आदेश पनि गराएँ, कानुन बनाएन अहिले कसले पनि। यसरी आफै कानुन बनाउने ठाउँमा जानुपर्ने रहेछ भनेर न म आएको हुँ। अरू धेरै कारणहरू छन् यसमा, तर मैले यसको तल राखिदिएको छु। यहाँ त थोरै मात्रै छन् यस्ता कामहरू जहाँ शब्दकोशबाट ओम हटाउने निर्णय पाठ्यपुस्तकबाट सरकारले जुन गर्यो यसका विरुद्ध लडेँ, बचाएँ। अब हाम्रो यो सयौँ बालबालिकाहरूको, चेलीबेटीहरूको बलात्कृत भएको, बेचिएका मुद्दाहरू निःशुल्क रूपमा हामीले टिमै बनाएर हेरिरहेका छौँ। यसमा नेताले चाहिँ उपचारको नाममा 10 अर्ब 41 करोड रुपियाँ लिएका छन्। यिनीहरू बिरामी हुँदा एक रुपियाँ पनि गोजीबाट निकाल्दैनन्। उनीहरूले यो रकम लिएको समयबिचमा 9834 जना मान्छेहरू सिटामोल खान नपाएर, जीवनजल खान नपाएर मरे। तपाईँले बेला बेला सुन्नुहुन्छ, डाक्टर छैन रे फलाना ठाउँमा, कम्पाउन्डरले उपचार गर्दैछ रे, यसरी ठाउँमा जीवनजल समेत खान नपाएर झाडा पखालाबाट मान्छेहरू मरे। तर यहाँ नेताहरूको यत्रो अर्बौँ रकम जुन स्वास्थ्य उपचारका लागि भनेर कार्यकर्तालाई बाँडिएको पनि छ, त्यो फिर्ता पाऊँ भनेर अदालतमा मुद्दा हालेपछि उल्टो मलाई हत्कडी लगाइदिए। अहिलेकै सभामुख उपसभामुखहरू जो यहाँबाट जितेर जानुभएको थियो उहाँहरू समेतको सरकारले गरिरहेको छु। यसै गरी यो सांसदहरूले 42 अर्ब रुपियाँ चाहिँ पार्टीका कार्यकर्तालाई बाँड्ने, पार्टीको कार्यालय बनाउने लगायतका यो प्रदेश सांसदहरूले समेत है, यसका विरुद्ध चाहिँ बहस पैरवी इत्यादि गरिरहेको छु अदालतबाटै। यसमा साथीहरूलाई पक्कै पनि जानकारी छ भने अब राइट टु रिजेक्टको मैले अघि नै बताइसकेको छु। विदेशबाट आयातित यो सागसब्जी फलफुलहरू सबैमा विषादीयुक्त नै नेपाल ल्याउनका लागि छुट दिने कानुन बनाए। पहिला प्रतिबन्ध लगाइएको थियो, तर राजाकै पालामा बनेको कानुन थियो। हेर्नु, प्रतिबन्ध लगाएकोलाई खुला गर्ने काम गरे, जसले गर्दाखेरि नेपालका किसानहरूलाई चाहिँ मर्का पर्यो। हामीले अर्ग्यानिक हिसाबले राम्रोसँग उत्पादन गरेका चाहिँ सब्जीहरू इत्यादि महँगो हुने भयो। जेनजी साथीहरूले थाहा पाउनु भएको छ कि छैन, अहिले देशैभरिका जति झुठा मुद्दामा फस्नु भएको छ उहाँहरू मर्न पनि सक्नुहुन्थ्यो है, मर्नु भएन यसकारण जेलमा हुनुहुन्छ, मरेकाहरू शहीद हुनुहुन्छ। गर्नुभएको चाहिँ के थियो? मैले जेनजी साथीहरूका मुद्दाहरू निःशुल्क रूपमा हेरिरहेको छु, मेरो टिमले हेरिरहेको छ, तर भजाएको अर्कैले छ। म कृपया तपाईँहरू स्टडियस हुनुहुन्छ, जेनियस हुनुहुन्छ, you should come to know very clearly what the demand of Gen Z was addressed by Swagat Nepal before. त्यो पनि एक दशक अगाडि राइट टु रिकलको, राइट टु रिजेक्टको। राजाका पालामा ब्याचलर पास गरेपछि सांसद बनाएर ल्याइन्थ्यो जेनजीहरूलाई सिधै, तर ब्रिलियन्टहरू, राम्रो प्रोजेक्ट वर्क गर्ने, राम्रो खेलाडी, राम्रो गोल्ड मेडल लिएर आउने लगायतलाई त्यो हटाइयो राजा हटाएपछि। राजाका पालामा सबैभन्दा बुढो प्रधानमन्त्री जम्मा 43 वर्षको हुनुहुन्थ्यो कीर्तिनिधि विष्ट। अनि त्यति बेला नवयुवाहरूले यसरी भ्रष्टाचारको विरुद्धमा अनुसन्धान गर्थे कि आइजिपीलाई पनि पक्राउ गरिन्थ्यो सिधा। डिबी लामा आइजिपी हुनुहुन्थ्यो, पक्राउ गरियो राजाको पालामा। अहिले त बलात्कार भएको चेलीको पनि जारी दरखास्त लिँदैन, प्रहरी दलको नेताले गृहमन्त्री बनेर चलाउँछ। त्यसकारण यति धेरै कुराहरू थिए।
त्यसपछि जिरिन्टोक्रेसी सुरु भयो। बुढाबुढीहरूको मात्रै शासन। बुढाबुढीहरू सबै गलत मैले भन्न खोजेको होइन, युवाहरू पनि जब देश बेच्ने कुरामा सहमत हुन्छन् ठिक हुँदैन। मुख्य कुरा के हो भने अहिले पछाडि 35 वर्ष नभइकन तपाईँ सांसद हुन पाउनुहुन्न राष्ट्रिय सभाको। संविधानमा त्यही व्यवस्था छ। यो जेनजी विरोधी, युवा विरोधी संविधान हो। भ्रष्टाचारको नियन्त्रण गर्ने नवयुवाहरूलाई दिने हो भने नि अधिकार कर्याप झ्याप बनाएर ल्याउँछन् नि, तर संविधानमा के लेखेको छ? भ्रष्टाचारको अनुसन्धान गर्ने, मुद्दा चलाउने अधिकार 45 वर्ष उमेर पुरा भएका मान्छेलाई मात्रै हुन्छ। संविधानमा यही लेखा छ। Just go through the constitution. तपाईँले राम्रोसँग संविधान पढ्नुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने भागमा यही छ। के अलिकति अध्ययन गरिदिनुहोस्। यो पूर्ण रूपमा जेनजीको विरोधी संविधान हो, युवा विरोधी संविधान छ। यसै भएको हुनाले अझ हुम्ला जुम्लातिरका हेर्नुहोस्, मुगुको औसत आयु 43 वर्ष छ बढेर 45 वर्षमा मात्रै राष्ट्रपति हुन पाउने व्यवस्था के हो? मरेको 2 वर्षपछि हुने? अध्ययन गरिदिनुहोस्। यसैले जेनजी साथीहरू, सबै कुरा तपाईँलाई पार्टीको सदस्यता लिन जान्छ। राष्ट्रपति भइसकेपछि जानुभयो त अहिलेसम्मका देशलाई सबैको साझा चाहिँदैन र एकजना अभिभावक। यसकारण राष्ट्रपतिबाट जब पद निवृत्त हुन्छ कम्तीमा 20 करोड रुपियाँको जग्गा र घर दिने गरेको छ। यस्तो हुन सक्दैन। अहिलेको यो 54% बढेको करको दायरा जुन छ यसैले गरिब बनाएको छ। नेताहरूको जागिर वडादेखि केन्द्रसम्म सङ्घीयताको नाममा छ। यसलाई अन्त्य गर्नै पर्छ। 80% रकम त्यहाँ गएको छ, त्यो विकासमा लगाउनुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ। कोर्स बुकबाट हटाइयो। राज संस्थाको समयमा नेपालको अन्तर्राष्ट्रिय छवि निर्माण गर्न, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्न खेलेको भूमिका, त्योभन्दा अगाडि नेपालका कर्मचारीलाई पनि विदेशी रकम दिइन्थ्यो, तलब, करेन्सी नै थिएन, यसो स्पेसिमेन कपीहरू मात्रै थियो, थोरै थोरै उदाहरणका रूपमा मात्रै थिए। त्यस्तो अवस्थामा राजाहरूले ल्याउनु भयो। त्यो बेलाको नैतिक शिक्षा कोर्सबाट हटाइयो। राज संस्थाका समयमा खुलेका उद्योग धन्दाहरू कस्तो द्रुत रूपमा विकास भएर गएको थियो। विद्यार्थीहरूलाई पढ्नका लागि अनुसन्धान गर्न, प्रोजेक्ट वर्क गर्न पैसा दिन्थ्यो सरकारले, 6 महिना गाउँ गाउँ पठाइन्थ्यो। अनि त्यसको जति फाइन्डिङहरू विद्यार्थीहरूको हुन्छ त्यो राष्ट्रिय योजना आयोगमा ल्याएर दिएपछि विद्यार्थीले गरेको रिसर्च अनुसार बजेट बनाइन्थ्यो। अहिले हेर्नुहोस् कहाँ पुग्यो। युवालाई सम्मान कसले दिएको रहेछ? यो सबै कुरा जानकारी नहोस् युवाहरूलाई भनेर, थाहा नपाउन् भनेर कोर्सबाट हटाएपछि युवाहरूले, विद्यार्थीहरूले थाहा पाएनन्। जसले पढेका छन्, जो साँच्चै इन्टेलेक्चुअल छन्, जो साँच्चै स्टडियस छन्, जो साँच्चै जिनियस र वास्तवमा कम्पिटेटिभ छन्, ती युवाहरूले बुझेका छन् राज संस्थाका। त्यसैले देशैभरि अहिले हेर्नुहोस् साँच्चै राम्रो अध्ययन गरेका युवाहरू राज संस्था चाहिन्छ भन्छन् जेनजीहरू। यसलाई पनि ध्यान दिन म आग्रह गर्छु।